नमस्कार। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। बरुण हाइड्रोपावर BARUN ले जुन 100% हकप्रद शेयर जारी गर्दैछ नि, मतलब कम्पनीले आफ्नो अहिलेको जति पुँजी छ त्यति नै थप उठाउन लाग्यो 1.1 अनुपातमा।
हो, 1.1 नै। यो लगानीकर्ताहरूको लागि पक्कै पनि एउटा ठूलो खबर हो।
एकदमै। त्यही भएर आज हामी यसको अब मुख्य कुराहरू के के हुन्, जस्तो मिति, प्रक्रिया, यसको अर्थ के हो, अनि अझ खासमा त यो पैसा कहाँ प्रयोग हुँदैछ, यसमै अलिकति गहिरिएर कुरा गरौँ न। सुरु गरिहालौँ है त।
हुन्छ।
ल, सुरुमा मुख्य जानकारीहरू हेरौँ है। निष्कासन खुल्ने मिति असार 31 गतेदेखि। अनुपात त 1.1 भइहाल्यो। हरेक एक किता पुरानो शेयर हुनेले थप एक किता किन्न पाउने।
ठिक छ।
यसबाट कम्पनीले कति उठाउँदैछ त भन्दा कुल 53,58,15,000 रुपैयाँ।
झन्डै 54 करोड।
हो। अब मुख्य कुरा कसले पाउँछ त यो? यसको लागि बुक क्लोज मिति जेठ 22 गते तोकेको थियो हैन?
हो, बुक क्लोज जेठ 22मा भयो। यसको मतलब अघिल्लो दिन भन्जे जेठ 21 गतेसम्म जसको नाममा बरुणको शेयर थियो नि, उहाँहरू मात्र यो हकप्रद शेयर भर्न योग्य हुनुभयो।
ए, भनेपछि 21 गतेसम्म हुनेले मात्रै,
हजुर। अनि उहाँहरूले आवेदन दिने अन्तिम मिति चाहिँ साउन 19 गतेसम्म छ।
साउन 19सम्म।
अनि यो 1.1 अनुपातले कम्पनीको पुँजी संरचनामा त निकै ठूलो फरक पार्छ। अहिलेको जुन 53 करोड 58 लाखको चुक्ता पुँजी छ, त्यो यो निष्कासनपछि ठिक डबल हो, बढेर 1 अर्ब 7 करोड 16 लाख रुपियाँ पुग्छ।
सिधै डबल।
यो आफैमा कम्पनीको लागि एउटा ठूलो फड्को हो नि पुँजीको हिसाबले।
पुँजी डबल हुनु त ठुलै कुरा भयो, तर एउटा अर्को कुराले मेरो ध्यान तान्यो के त्यो कम्पनीको क्रेडिट रेटिङ।
ए, रेटिङको कुरा?
हो, केयर रेटिङ नेपालले केयर एपी BB issuer rating दिएको रहेछ। अब यो BB सुन्दा कस्तो कस्तो ठिकै हो कि जस्तो नि लाग्ने, खासमा यसले के जनाउँछ होला अझ जलविद्युत जस्तो क्षेत्रमा?
तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यो BB रेटिङले के देखाउँछ भने कम्पनीको वित्तीय दायित्व, मतलब ऋण तिर्ने वा अरू पैसा तिर्ने क्षमतामा अलिकति औसत जोखिम छ।
औसत जोखिम, मोडरेट रिस्क
हजुर, मोडरेट रिस्क। यो एकदमै खराब पनि होइन तर एकदमै सुरक्षित पनि होइन, बीचको।
भनेपछि
भनेपछि रेटिङ एजेन्सीले हेर्दा कम्पनीले आफ्नो जिम्मेवारी पूरा गर्न सक्ने क्षमता मध्यम स्तरको छ, तर केही चुनौतीहरू, केही जोखिमहरू चाहिँ छन्।
जस्तो के हुन सक्छ जलविद्युतमा?
अब जलविद्युतमा त आयोजना बनाउँदा ढिला हुने, लागत बढ्ने, पानी कति पर्छ भन्ने ठेगाना नहुने, हैन, अनि ऋणको भार कति छ, यस्तै कुराहरू हुन्छन्। यो रेटिङले लगानीकर्तालाई एउटा सङ्केत दिन्छ कि कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर। आफ्नो लगानी निर्णय गर्दा यो कुरालाई विचार गर्नुपर्छ।
औसत जोखिम रहेछ भन्ने बुझ्नु पर्यो। ल, अब अलिकति प्रक्रियाको कुरा गरौँ न। योग्य लगानीकर्ताहरूले यो शेयर भर्नलाई कहाँ जाने, कसरी भर्ने, प्रक्रिया कतिको सजिलो छ?
हैन, प्रक्रिया त अहिले पहिलेभन्दा धेरै सजिलो भइसक्यो। धेरै विकल्पहरू छन् लगानीकर्तासँग।
ए, के के छन् त?
पहिलो त बिक्री प्रबन्धक जो छ, आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड, उसको अफिसबाटै भर्न पाइयो। दोस्रो, राष्ट्रिय वाणिज्य ब्याङ्कका तोकिएका शाखाहरूबाट पनि मिल्छ।
ए हस्।
तेस्रो र सायद सबैभन्दा सजिलो, जुन ब्याङ्क तथा वित्तीय संस्थामा आफ्नो खाता छ, यदि त्यो सिआसबा सदस्य छ भने त्यहीबाटै भर्न मिल्यो।
ए, आफ्नै ब्याङ्कबाट?
हो, सिआसबाबाट ब्याङ्क खाताबाटै पैसा रोक्का राखेर आवेदन दिने, अनि घरमै बसेर गर्ने हो भने त मेरो शेयर सफ्टवेयर छँदैछ।
मेरो शेयरबाट पनि।
हजुर, मेरो शेयरबाट अनलाइन आवेदन दिन सकियो। त्यसै प्रक्रिया निकै सरल छ, पहुँचयोग्य छ।
प्रक्रिया त सजिलो नै रहेछ। ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ। यो जुन झन्डै 54 करोड रुपैयाँ उठ्दैछ नि, यो पैसा कहाँ जाँदैछ त? कम्पनीले के गर्छ यो पैसाले?
हो, यो पैसाको बाँडफाँड चाहिँ अलिकति चाखलाग्दो छ। हेर्नुहोस्, कुल रकममध्ये सानो हिस्सा करिब 1 करोड 58 लाख रुपियाँ जति, त्यो चाहिँ उनीहरूकै पहिले बाढीले बिगारेको हेवा खोला जलविद्युत आयोजना छ नि, त्यसको पुनर्निर्माण, मर्मत सम्भार अनि अरू प्रशासनिक खर्चमा जान्छ।
हे हो,
यो त भयो भइभरि आउने खर्च मिलाउने कुरा।
ठिक छ।
तर बाँकी रहेको जुन ठूलो रकम छ, करिब 52 करोड रुपियाँ, हो, लगभग 52 करोड, त्यो चाहिँ Jal Shakti hydro company private limited भन्ने अर्को कम्पनीमा लगानी गर्न र त्यसलाई किन्न, मतलब अधिग्रहण गर्न प्रयोग गरिनेछ।
52 करोड। ए, भनेपछि धेरैजसो पैसा त अर्को कम्पनीमा पो जाँदै रहेछ त।
हो, अधिकांश हिस्सा। यो निकै ठूलो रकम एउटै कम्पनी परियोजनामा लगाउनुले बरुण हाइड्रोपावरको भविष्यको रणनीतिबारे एउटा स्पष्ट संकेत गर्छ।
त्यो त हो नि, झन्डै 97% रकम एउटै ठाउँमा लगानी गर्नु भनेको त कम्पनीको ध्यान पुरै त्यतै छ भन्ने देखियो। ल त्यसो भए आजको हाम्रो यो कुराकानीलाई छोटकरीमा भन्नुपर्दा के भयो त? बरुण हाइड्रोपावरले असार 31 देखि साउन 19सम्म 1.1 अनुपातमा हकप्रद शेयर ल्याउँदैछ।
हो,
जेठ 21सम्मका शेयरधनीले भर्न पाउने भए।
ठिक छ।
यसबाट कम्पनीको पुँजी डबल हुने भयो। अनि उठेको पैसाको सानो अंश आफ्नै आयोजना मर्मतमा, तर ठूलो मुख्य अंश चाहिँ जलशक्ति हाइड्रो भन्ने कम्पनीमा लगानी गर्न वा किन्न प्रयोग हुने भयो।
हो, लगानी र अधिग्रहणमा।
अनि त्यो डबल बी रेटिङले चाहिँ कम्पनीमा मध्यम खालको वित्तीय जोखिम छ है भन्ने देखायो।
बिल्कुल, सारांश यही हो। र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ, होइन त?
कस्तो प्रश्न?
यत्रो ठूलो पुँजी उठाएर त्यसको अधिकांश हिस्सा चाहिँ अर्को जलविद्युत कम्पनी जलशक्ति हाइड्रोमा लगानी र अधिग्रहण गर्न केन्द्रित हुनुले के बरुण हाइड्रोपावर अब अहिले चलिरहेका साना आयोजनाबाट माथि उठेर अलि ठूला परियोजनाहरूमा हात हाल्न खोज्दैछ?
हुन सक्छ।
वा यो केवल लगानी विविधीकरण गर्ने एउटा रणनीति मात्रै हो? यसले कम्पनीको भविष्यको दिशा कता लैजान्छ? ऊर्जा बजारमा उसको भूमिका कस्तो हुन्छ?
हो, यो निकै विचार गर्नुपर्ने कुरा भयो।
यो चाहिँ अब आगामी दिनहरूमा लगानीकर्ताहरूले, बजार विश्लेषकहरूले निहाल्नुपर्ने महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई।